नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। देश गम्भीर सङ्कटबाट गुज्रिन पुगेको छ। आर्थिक सङ्कटदेखि राजनैतिक सङ्कटमा फँसेको मुलुकलाई स्थायित्व र गति दिन आवश्यक कदम चाल्नुपर्ने हुन्छ। द्वन्द्वकालीन घटनामा राजनैतिक दलहरू बीचको सत्ता घिसीपिटी र पीडितलाई न्याय दिलाउनु पर्ने विषयको गलफती अब कहिलेसम्म सहने? मुलुक जटिलताको चरम बिन्दुमा पुगेको छ। सुशासन भन्ने शब्द नै आम मानिसलाई इरिटेसन गराउने जस्तो बन्न पुगेको छ। भ्रष्टाचार प्रकरणमा पलाएको आशा, लेनदेनमा टुङ्गिने खतरा र सत्ता अनि शक्तिको आडमा दिइने उन्मुक्तिले हद नाघेपछि नागरिकमा निराशा र आक्रोश चुलिएको छ। अहिले सबै खाले योगदान, बलिदानी र त्यागलाई मानिसले भुल्न थालेका छन्। कुशासनको चरम सीमाकै कारण यस्तो स्थिति सृजना भएकोमा दुविधा छैन, तर नेतृत्वको आम स्वीकार्यता यसतर्फ देखिन्न, जुन मुलुकको व्यवस्थालाई खतराको प्रमुख कारक नबन्ला भन्न सकिने स्थिति छैन। आज यही आक्रोश र निराशा धीमा गतिमा व्यवस्था विरोधी बन्दै गइरहेको कुरालाई नजरअन्दाज गर्नु हुँदैन। सत्ता र राजनीतिको भागबण्डा कसरी मिलाइन्छ भन्ने विषय त्रिवीको उपकुलपति सर्टलिस्टमै गए पुग्छ। जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका अरुण चौधरीलाई हेरे पुग्छ। अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह, महासचिव दिपेश पुन जस्ता पात्रलाई हेरे पनि पुग्छ। धेरै पहिलेका घटना किन कोट्याउनु पर्यो र? उद्योगपतिको नाममा अरुणले उन्मुक्ति पाउने, राजनीतिकर्मीको नाममा पन्जा दिपेशले छुट पाउने अनि कङ्ग्रेस निकट भएकै कारण बौद्धिक चोरीमा संलग्न असफल सिद्ध तीर्थ खनियाले उपकुलपतिको सर्टलिस्टमा कब्जा जमाउने हो भने हामी कस्तो सुशासनको पक्षमा वकालत गर्दैछौँ? जवाफ दिनु पर्दैन। यी विषय उठान गरिसकेपछि राजनैतिक प्रतिशोधका विषय पनि आउलान्, तर निष्पक्ष अनुसन्धान र आम विश्वास आर्जन गर्ने गरी काम गर्नु पर्दैन। यस्ता थुप्रै प्रकरण छन्। यो विषय अकाट्य र अमिट प्रमाण बनेर बसिरहेका छन्। सरकारले सुशासनको पक्षमा कदम चाल्थ्यो भने भर्खरैका यी कुशासनका उदाहरण कहाँ भेटिन्थे? भेटिँदैन थियो। यी विषयलाई पनि बिर्स्यौँला बरु, तर देश विकास र नागरिक भरोसा कायम गर्ने काम कहाँ हुन्छ र त्यसको खाका के हुनुपर्ने हो भन्नु त पर्ला नि। तित्राको मुखै बैरी भने झैँ झट्ट यस्तो कुरा सुन्दा बैरीकै आरोप लाग्ला, तर यी तथ्यमा न कुनै वैरभाव छ, न कुनै रिस अनि राग नै। प्रधानमन्त्रीज्यू, जनतालाई धेरै नझुक्क्याउनुहोस्। व्यवस्था विरोधी आवाज घाँटीसम्मै आइपुगेको छ। गणतन्त्र फाल्छु भन्नेहरू तपाईँको बेडरुममै आएर धम्की दिन थालेका छन्। जनता पनि दिगदारीकै कारण बरु राजा नै आए बेस भन्न पनि थालिसकेका छन्। आँखा चिम्म गरेर 10 वर्षे युद्ध र मुलुकका लागि गरेको त्याग समर्पणलाई सम्झिनुहोस्। धेरैका परिवारले सदस्य गुमाएको र अहिलेसम्म धेरैका सन्तान बेपत्ता भएको स्मरण गर्नुहोस्। जीवन समाप्त भएपछि तपाईँलाई जनताले किन सम्झिने भन्ने पनि सम्झिनुहोस्। यति गर्दा पनि जे गरेको छु ठिक गरेको छु भन्ने लाग्छ भने गर्दै जानुहोस्। परिणाम के हुन्छ? फ्रान्सका लुई सोह्रौँको इतिहास एकपटक फर्किएर हेर्नुहोस्। आगे तपाईँकै मर्जी।
अब न्युज 8 का हेडलाइन्स। न्याय सम्पादनमा सन्तुलनता र निष्पक्षता कायम हुन नसक्दा न्यायालयमाथिको विश्वासमा सङ्कटको डर। शक्ति सन्तुलन नै खलबलिने आशंका, फैसलामै राजनीतिक रुझान खोजिँदा प्रश्नै प्रश्न। विभिन्न आन्दोलन र क्रान्तिमा होमिएका नेताहरू नै जनसमर्थनको गहिरो सङ्कटमा। संसददेखि अर्काको कुरा सुन्न नसक्ने नेता प्रवृत्ति हाबी, भाषण सुन्ने कोही नभए पनि माइकमै मुख।
कुरा सुनाउनु चाहिने पनि कहिलेकाहीँ भित्तामा सुनाउनु पर्ने।
43 अर्ब खर्चिएको बुढी गण्डकी 10 वर्षदेखि राजनीतिको चक्रव्यूहमा। निर्माण जिम्मा दिनेमै सरकारी खिचातानी। जनताबाट 1 खर्ब 26 अर्ब सङ्कलन गरिए पनि निर्माणको टुङ्गो अझै लागेन।
9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो।
त्रिवीको उपकुलपतिका लागि 14 जनाको नाम सर्ट लिस्टमा। बौद्धिक चोरीदेखि पार्टी निकट मानिनेहरू छनौटमा पर्दा हेभी वेट भनिएकाहरू परेन। प्रक्रिया कर्मकाण्डी मात्रै हुने आशंका।
बाल अखिल, बाल नेविसंघ, अब यो बुद्धि भएको राजनीतिक नेतृत्व।
र सेनाले लोकतन्त्रलाई चिरहरण गर्दै आएको पाकिस्तानको चुनावमा प्रारम्भिक नतिजा आउने क्रम जारी। इमरान समर्थित स्वतन्त्र उम्मेद्वारको पकड बलियो बन्दै नवाजको सत्तारोहणमा धक्का लाग्ने विश्लेषण। हामी निरन्तर न्युजमा छौँ। न्याय सम्पादनको विषयले न्यायालय विवादमा तानिने गरेको छ। न्याय सम्पादनमा पक्ष विपक्ष स्वाभाविक हुने भए पनि कार्यपालिकाले गरेको निर्णयलाई धमाधम उल्ट्याउने फैसला गर्न थालेपछि न्यायालय थप विवाद र राजनीतिक रङ्गको पासोमा फस्दै गएको छ। एक रिपोर्ट।
न्याय सम्पादन सबुत प्रमाण र तथ्य जाँचसहित अभियोजनको विषयलाई लिएर हुने गम्भीर विषय हो। न्याय सम्पादनमा न्यायाधीश सामान्य रूपमा विचलित भएमा मात्रै पनि न्याय मर्छ। यसकारण न्यायालयलाई कतिपयले अन्तिम सत्य समेत भन्ने गर्दछन्। तर के न्यायालय नै अन्तिम सत्य हो? यसलाई पत्याउनै पर्छ। लोकतन्त्रमा न्यायालय कमजोर भए लोकतन्त्र रहँदैन भनिए पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलन अपरिहार्य हुन्छ। राजनीति शास्त्रीलाई विश्वास गर्ने हो भने पनि राज्यका तीन अङ्गबीच सन्तुलन कायम गर्न सकिएन भने राज्य असफलतातर्फ जान्छ भन्ने नै देखिन्छ। यस्तोमा न्यायालयमा किन राजनीतिक गन्ध देखिने गर्छ? न्यायालयले न्यायिक सक्रियताको नाममा किन भावावेश वा उत्तेजनामा जाने काम गर्छ भन्ने विषय बुझ्न जरुरी हुन्छ। जुन कुरा नेपालको न्यायालयले सन्तुलन कायम गर्न सकेको देखिँदैन भने कार्यपालिका पनि आफू अनुकूलको निर्णय नहुँदा आक्रोश पोख्न थालिहाल्छ। के यसले लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यतालाई बचाइराख्न मद्दत गर्ला? बहस आवश्यक छ। न्यायिक मन विशुद्ध स्वचालित र सन्तुलनमा हुनुपर्छ भनिन्छ, तर यस्तो हुन नसकेका केही उदाहरणहरू छन् जसले न्यायालयलाई थप विवादमा फसाउने काम गरिरहेको छ। संसद विघटनलाई सदर गर्ने फैसला पछिको पराकम्प। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्दै ओलीलाई सत्ताबाट बाहिरिन परमादेश नै जारी भयो। त्यो बेला तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले दुई दुई पटक यस्तो निर्णय गरेको थियो। पहिलो पटक संसद विघटनलाई बदर गर्दा न्यायाधीशहरू तत्कालीन प्रधान न्यायाधीश जबरा सहित न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी थिए। त्यसपछि दोस्रो पटक पनि विघटित संसदलाई बदर गर्दा जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई थिए। संसद विघटनको पक्ष विपक्षमा इजलासमै विवाद चले पनि बहुमत न्यायाधीश र एमिकस क्युरीका कारण संसद विघटनलाई सदर गर्ने योजना सफल नभएको बताइन्छ। यसैको प्रारूपलाई हेर्ने त्यसबेलाको फैसलाको पूर्णपाठ अझै सार्वजनिक नहुनुलाई पनि लिएको छ। जबराले फैसलाको पूर्णपाठमा हस्ताक्षर गर्न आनाकानी गरेको बताइन्छ। संसद विघटन गरेपछि एमाले सर्वोच्च र फैसला सुनाउने निर्णयसँग क्रोधित हुन पुग्यो। उनीहरूले न्यायाधीशको क्षमतामाथि प्रश्न गर्नेदेखि न्यायिक क्षमता देखाउन नसकेको आरोप समेत लगाए। यस्तो चेपमा त्यो बेला केपी ओलीसहित उनी पक्षीय नेताहरूलाई पार्टीभित्र खतरा पैदा भइसकेको थियो। पार्टीमा बहुमतले अल्पमतलाई कारवाही गर्ने देखिएपछि सर्वोच्चले संसद विघटन बदरको घाउ पूर्ति गर्न अर्को फैसला गरिदियो, जुन कारण ओली कारवाहीबाट जोगिए भने बहुमत रहेका तत्कालीन नेकपाका सदस्यहरू तितर बितर बन्न पुगे। न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले नेकपा नामको विवादमा परेको रिटमा ऋषि कटेलको पक्षमा फैसला मात्रै गरेन। तत्कालीन समयमा सरकारको नेतृत्व गरिरहेको र प्रतिनिधि सभामा झण्डै 2/3 नजिक रहेको नेकपालाई पुरानै अवस्थामा पुर्याइदियो। यस्तो भएपछि तिक्तताले भरिपूर्ण तत्कालीन नेकपा विभाजन हुन पुग्यो र फेरि एमाले माओवादी बिउतिए। जनयुद्ध दिवसको विदा खारेजी। जनयुद्ध दिवसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सार्वजनिक विदा दिने निर्णय गर्यो।
सार्वजनिक विधाले पीडितको मनोबल खस्किएको भन्दै सर्वोच्चमा रिट पर्यो। त्यसपछि न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको इजलासले संक्रमणकालीन न्याय प्रभावित हुन सक्ने र द्वन्द्व पीडितको भावनामा चोट पुग्ने भन्दै राजनीतिक शैलीको फैसला गर्यो। माओवादी केन्द्रले यसमा आपत्ति जनाए पनि सार्वजनिक अभिव्यक्ति भने दिएको छैन। तर सर्वोच्चले टेकेको आधार कारण राजनीति प्रेरित देखिन्छ। माओवादी युद्धलाई विस्तृत शान्ति सम्झौता हुँदै राज्यले नै स्वीकार गरिसकेकाले सर्वोच्चले यस्तो फैसला गर्दा टीआरसी विधेयक छिटो पारित गर, कानुन बनाऊ, पीडितलाई न्याय दिन विलम्ब नगर भन्ने भन्दा पनि प्रतिशोधपूर्ण फैसला गरेपछि सर्वोच्च विवादमा तानिएको छ। यति मात्रै नभई सर्वोच्चले विदा कटौती गर्ने सूचना जारी गरेपछि पनि धेरै स्थानीय तहहरूले सार्वजनिक विदा धमाधम घोषणा गर्न थालेका छन्। संसद विकास कोष खारेजी। हरेक सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने गरी 5 करोड रकम विनियोजन गरिँदै आएको विषयलाई सर्वोच्चले रोक लगायो। व्यवस्थापिकाको अधिकार क्षेत्रमा सर्वोच्च प्रवेश गर्दै संसद विकास कोषलाई खारेज गरिदिएपछि विवाद सतहमा देखिन्छ। संसद विकास कोषको दुरुपयोग रोक्ने विषयमा बोल्न सक्ने भए पनि कार्यपालिकाबाट स्वीकृति लिएर व्यवस्थापिकाले प्रयोग गर्ने अधिकारमाथि सर्वोच्चको फैसलाले सर्वोच्च राजनीति प्रेरित बन्न खोजेको आरोप लागिरहेको छ। यसकारण संसद सचिवालयले दिएको भ्याकेट निवेदन स्वीकार गर्दै सर्वोच्चले यसलाई सच्याउने छाँट देखाएको अर्थमा लिएको छ। कार्यपालिका व्यवस्थापिकाले गर्ने निर्णयमा कानुनी जाँच नहुने भन्ने विषय नभए पनि सर्वोच्चले राजनीतिक प्रकृतिका विषयमा फैसला गर्दा ध्यान नदिँदाले विवाद थप लम्बेतान बनिरहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कोशी सरकार विस्तार गरिएको छ। शुक्रबार कोशीका मुख्यमन्त्री केदार कार्कीले 4 जना मन्त्री र 2 जना राज्य मन्त्री थप गर्दै मन्त्री परिषद विस्तार गरेका हुन्। मन्त्रीमा नियुक्त चारैजनालाई शुक्रबार नै प्रदेश प्रमुख परशुराम खापुङ र राज्य मन्त्रीमा नियुक्त 2 जनालाई मुख्यमन्त्री कार्कीले शपथ ग्रहण गराएका छन्। उनीहरूले पदभार समेत ग्रहण गरेका छन्। यो सँगै कोशी प्रदेशमा स्वास्थ्य मन्त्रालयको जिम्मा प्रदीप कुमार सुनवार, उद्योग कृषि तथा सहकारी मन्त्रालयको जिम्मा रामकुमार खत्री, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मा नारायण बुर्जा मगर र सामाजिक विकास मन्त्रालयको जिम्मा राजेन्द्र कार्कीले पाएका छन्। यस्तै इन्दिरा थापाले आर्थिक मामिला तथा योजना मन्त्रालयको राज्यमन्त्री र सुनिता कुमारी राम आन्तरिक मामिला तथा कानून मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारीमा आएका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मा भने अझै मुख्यमन्त्री कार्कीले आफूसँगै राखेका छन्। कोशी प्रदेशको पुनर्नामाकरण गर्ने बारे प्रदेश सरकार र पहिचानवादी बीचको सहमतिले कोशीको गरमाउँदा राजनीतिक परिस्थितिलाई पत्थर बनाउने देखिएको छ। मत्थर बनाउने देखिएको छ। कोशीको नाम परिवर्तन गर्नुपर्ने माग गर्दै लामो समयदेखि आन्दोलन जारी थियो। संयुक्त सङ्घर्ष समितिसँगको चरणबद्ध वार्तापछि सरकारी पक्षले पुनः नामाकरणका लागि पहल गर्ने प्रतिबद्धता जनायो। बिहिबार र शुक्रबार भएको वार्तामा दुई पक्षबीच 5 बुँदे सहमति भएपछि परिस्थिति सुधारको अपेक्षा गरिएको छ। एक रिपोर्ट।
कोशी प्रदेशको पुनः नामाङ्कन गर्ने प्रयास गरिने सहमति भएसँगै पहिचानका नाममा गरमाएको कोशीको राजनीति केही पत्थर हुने देखिएको छ। कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाकरण संघर्ष समिति बीच अन्तिम चरणको वार्ता बिहिबार र शुक्रबार भयो। यस वार्ताबाट 5 बुँदे सहमति जुट्यो। यसै सहमतिले पहिचानवादीका नाममा प्रदेशमा भइरहेका केही अशान्त गतिविधि रोकिने अपेक्षा गरिएको छ। प्रदेश सरकार र पहिचान पक्षधरले संविधान सम्मत ढंगले प्रदेशको पुनः नामाकरणका लागि राजनीतिक वातावरण बनाउन संयुक्त रूपमा पहल गर्ने लगायत सहमति भएको छ। यस्तै आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनैतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट बल प्रयोग नगर्ने सहमति पत्रमा उल्लेख छ। आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्ने पनि सहमति भएको छ। आन्दोलनको क्रममा कारागारमा रहेकाको रिहाई र मुद्दा फिर्ता प्रदेश सरकारले अघि बढाउने सहमति भएको छ।
प्रदेशको पुनर्नामाङ्कन सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने। 2. आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने।
फाल्गुन 10 गते अगावै दुवै पक्षको सहमतिमा पुनः वार्ताका लागि मिति तोक्ने समेत सहमति भएको वार्ता समितिका संयोजक कमल प्रसाद जुगेबुले जानकारी दिए।
साथै पहिचान पक्षधरले प्रदेशसभा सदस्यहरूलाई जिल्लामा जान लगाएको रोक पनि हटाउने, अब आन्दोलनको स्वरूप फेरिने र निषेधात्मक गतिविधि नगरिने बताइएको छ।
सकेसम्म हामीले चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ संविधान सम्मत, भएन भने त्यसभन्दा पछाडि आफ्नो कुरा तपाईँहरूको छँदैछ, यसमा चाहिँ हाम्रो भन्नु केही छैन भनिसक्नु भएको अवस्थामा यदि उहाँहरूले सरकारले हाम्रो माग सम्बोधन गरेन, पार्टीहरू हामीप्रति हाम्रो मागप्रति चाहिँ बायसै हुनुभयो भने हाम्रो आन्दोलन यथावत रूपमा रहन्छ। हाम्रो आन्दोलन उठिसकेको आन्दोलन अब त्यो सुत्नेवाला अथवा त्यसले चाहिँ विश्राम लिने स्थिति छैन।
2079 साल फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि कोशी प्रदेश अशान्त छ। पहिचान पक्षधरले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति बनाएर आन्दोलन गर्दै आएका थिए। पहिचानको पक्षमा प्रदेशको नाम राख्न माग गर्दै भएको आन्दोलनमा पदम लिम्बूले त ज्यानै गुमाएका छन्। एक दर्जनभन्दा बढी घाइते पनि भएका थिए। प्रदेश सभामा रहेका 93 सांसद मध्ये 82 जनाले कोशी नामको पक्षमा हस्ताक्षर गरेका थिए। आन्दोलनको 11 महिनापछि सरकारले वार्ता टोली बनाएर छलफल गरेको हो। सरकारले वार्ता टोली बनाएपछि आन्दोलनरत पहिचान पक्षधरले पनि 11 सदस्यीय वार्ता टोली बनाएर वार्ता अघि बढाएका थिए। सहमति पत्रमा वार्ता समितिको तर्फबाट 3 जनाले हस्ताक्षर गरेका छन् भने आन्दोलनकारीका तर्फबाट 11 जनाले हस्ताक्षर गरेका छन्। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले उपकुलपति भाइस चान्सलरको खोजी जारी राखेको छ। झण्डै 30 वर्षसम्म देशको एक्लो विश्वविद्यालयको रूपमा रहेको त्रिवीले प्राज्ञिक, प्रशासनिक, भौतिक, संरचनागत, पाठ्यक्रम र शैक्षिक व्यवस्थापनमा सुधार गर्ने क्षमताको उपकुलपति पर्खिरहेको छ। त्रिवीका विद्यार्थीहरूले उपकुलपति कसरी र को बन्छ भन्ने बारे निगरानी गरिरहेका बेला विश्वविद्यालयको उपकुलपति छनौट समितिले 14 जनाको नाम सर्टलिस्ट गरेको छ। को को र कसरी परे त समितिको सर्टलिस्टमा एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति अर्थात् भाइस चान्सलर को बन्ला यो पछिल्लो एक महिना यता उच्च चासो र चाख लागेको विषय बनिरहेको छ। विगतमा सिधै उपकुलपति नियुक्त गरिने प्रथा तोड्दै सरकारले यसपटक भने खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्न लागेका कारण उपकुलपति नियुक्ति प्रक्रियालाई चासोका साथ हेरिएको हो। त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयमा हुने गरेको राजनीतिक भागबण्डाको अन्त्य गर्ने बताउँदै आएको भए पनि खुल्ला प्रतिस्पर्धाबाट गर्न लागि नियुक्तिलाई कतिपयले औपचारिकता मात्रै हुने भन्दै टिप्पणी गरेका छन्। यद्यपि सरकारले प्रक्रियागत छनौटलाई अघि बढाएको छ। कसरी गरियो सर्टलिस्ट? खुल्ला प्रतिस्पर्धाबाट दरखास्त दिएका 43 जना मध्ये सर्टलिस्टमा परे 14 जना। आवेदनका समय पेश गरेको सोचपत्र, 4 वर्षीय व्यावसायिक योजना, अनुभव, पुस्तक प्रकाशन, अनुसन्धानको मूल्याङ्कन। यस आधारमा सर्टलिस्ट गरिएको बताइएको छ, जसमा राजनीतिक दल निकटसँगै विवादमा मुसिएकाहरू पनि परेका छन्। त्यसकारण पनि उपकुलपति छनौट प्रक्रिया निष्पक्ष हुनेमा आशंका गरिएको छ।
समस्या भिसीको हो कि माने उपकुलपतिको समस्या हो कि दलको समस्या हो? किनभने नि अब दल आबद्ध शिक्षक, दल आबद्ध प्राध्यापक, दल आबद्ध विद्यार्थी हुँदाहुँदै बाल अखिल, बाल नेविसङ्घ, अब यो बुद्धि भएको राजनीतिक नेतृत्व अनि एउटा दलले गरेको राम्रो कामलाई अर्को दलले समर्थन गर्न नसक्ने संस्कृति, त्यो बेलामा दल आबद्धको कुराकानी के हुन्छ? दलभन्दा पर त जान्नन्।
कुन आवेदकका के छन् दोष? त्रिवीका बहालवाला कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले शिक्षाध्यक्षमा रहेका बेला 2077मा सूचना लुकाएको आरोपमा राष्ट्रिय सूचना आयोगले 5000 जरिवाना तिराएको थियो। त्रिवीकै पूर्व उपकुलपति तीर्थराज खनियामाथि बौद्धिक चोरीको आरोप छ। उनी 2072मा त्रिवीको उपकुलपतिका लागि सिफारिसमा पर्दा पनि यो विवाद सतहमा आएको थियो। सर्टलिस्टमा परेका मध्ये प्राध्यापक डाक्टर शिवलाल भूषाल, प्राध्यापक डाक्टर केशरजङ बराल, सूर्यबहादुर थापा, महेन्द्र प्रसाद शर्मा, प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी, प्राध्यापक डाक्टर नारायण प्रसाद बेलवासे माओवादी निकट हुन्। प्राध्यापक डाक्टर तीर्थ खनिया, प्राध्यापक डाक्टर कुसुम शाक्य, प्राध्यापक डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेल, प्राध्यापक डाक्टर प्रकाश घिमिरे कङ्ग्रेस निकट मानिन्छन्। प्राध्यापक डाक्टर गोविन्द सुवेदी नेकपा एस निकट हुन्। दरखास्त दिएका हेभीवेट भनिएका खुल्ला विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्मा, मध्यपश्चिम विश्वविद्यालयका बहालवाला उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, पूर्व रजिस्ट्रार एवं राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल सर्टलिस्टमा अटाएनन्। अबको प्रक्रिया के? सर्टलिस्टमा परेकाहरूले मात्रै अन्तर्वार्ता र कार्ययोजनाको प्रस्तुतिकरण गर्ने, प्रस्तुतिपछि 3 जनाको नाम कुलपति तथा प्रधानमन्त्रीलाई सिफारिस गरिने। मुलुकको शैक्षिक अवस्था, शिक्षा प्रणाली र यत्रतत्र नातागोता र राजनीतिले बेरिएको व्यवस्थामा कुनै न कुनै दल निकट खुल्ला प्रतिस्पर्धाबाट आउने मान्छेले त्रिवीलाई नयाँ लय दिन सक्ला, यो आम चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। ठूला दलका शीर्ष नेता र मुलुकको राजनीतिमा कहलिएका शीर्ष व्यक्तिहरूलाई सुन्ने मान्छे नै पाइन छाडेका छन्। नेताहरूले आफूलाई मुलुक परिवर्तनको संवाहक दावी गरे पनि उनीहरूका कुरा सुन्नेहरू नै नहुने स्थिति सृजना हुनुको पछाडि धेरै कारणहरू छन्, जुन कुरा नेताहरू सहजै स्वीकार गर्न मान्दैनन्। सुन्ने भन्दा धेरै भन्ने अनि भनेका कुरा केही पनि नगर्ने प्रवृत्तिको विकास हुनु र अनुशासनको परिधि फराकिलो बन्न नसक्नुले पनि यस्तो समस्या पैदा भइरहेको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। राणा, राजा, पञ्चायत र राजाको निरङ्कुश शासन व्यवस्थालाई परास्त गर्न अहिलेका नेताहरूले ठूलो योगदान गरे। जेल जीवन व्यतीत गर्नेदेखि थुप्रै कष्ट सहन गरे। कतिपय अहिले पनि बेपत्ता छन् भने कोही जेल जीवनकै कारण बौरिन पाएनन्। यस्तो त्याग समर्पणबाट आएका नेताहरू सत्तामा पुगेपछि सत्ताभोगी हुने र जनताका विषयलाई चटक्कै भुल्ने गर्नाले उनीहरू कहिलेकाहीँ मञ्चमा एक्लै भाषण गर्नुपर्ने स्थितिमा पुग्छन्। आखिर यस्तो हुन्छ किन? देशको राजनीतिप्रतिको वितृष्णाको हद यो स्थितिमा किन आइपुग्यो? गहन विश्लेषण जरुरी छ। 2062-63 को जनआन्दोलनलाई हेर्ने हो भने पनि विशाल जनसागर राजाको प्रत्यक्ष शासन विरुद्ध सडकमा ओर्लियो। राजालाई विष्णुको अवतार मान्नेहरू पनि अब सहन सकिँदैन भन्दै सडकमा ओर्लिए। यसको पछाडिको एउटै कारण थियो, गणतन्त्रमा आम नेपाली सुरक्षित र स्वतन्त्र हुनेछन्। तर स्वतन्त्र भएर मात्रै नहुने रहेछ। अहिले नागरिक सुरक्षित बन्न सकेका छैनन्। यस्तै कारण पनि नेताहरू मञ्चमा एक्लै बरबराउने र सुन्ने मान्छे नै नहुँदा इरिटेट हुने स्थिति बनेको छ।
मैले गरेका सकारात्मक प्रयासलाई सकारात्मक सोचसहित रिकग्नाइज नगरिदिनु, सकारात्मक सोचलाई प्रोत्साहन नदिनु हो। मैले त्यो पीडा पनि बेला बेलामा महसुस गर्ने गरेको छु। अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नभनी गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म।
प्रचण्डले केही समय पहिले काठमाडौँ महानगरका मेयरले आफ्नो भाषण नसुनेपछि पोखेको आक्रोश हो यो। यस्तो घटना भएको पहिलो पटक भने होइन। कुनै कार्यक्रममा पुगेका नेताहरू आफ्नो पालो अघि सारेर भयभरको कुरा लादेर आफू कुलेलाम ठोक्ने प्रचलन पुरानै हो। तर आफ्नै पार्टीको कार्यक्रममा धुमधाम विषय दिन पुगेका कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि मञ्चमा एक्लिए। त्यसपछि उनले भने, कहिलेकाहीँ भित्तालाई पनि कुरा सुनाउनुपर्छ।
मान्छे बोल्दा बोल्दा के खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नु भन्थ्यो। तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भने कि उसले माइकमै ल्यायो भने जान्छ भने त्यसको। त्यस कारण चाहिँ कुरो के भने यो हाम्रो साथीहरूको पनि अब त्यो सल्लाह लामो बोल्नुपर्ने रहेछ, अब लामो बोल्नुपर्ने अब पुरा कुरा सुनाउनु पऱ्यो। पुरा कुरा सुनाउनु चाहिँ नि पनि कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ, के छ त्यो।
मञ्चमा भाषण गर्दा एक्लिनेमा प्रचण्ड देउवा मात्रै नभएर धेरै नेता, मन्त्री र सांसदहरू पर्ने गरेका छन्। पिर्कोमा चढेर एक्लै भाषण गर्ने र श्रीमानले भिडियो खिच्ने सम्मका दृश्य सार्वजनिक हुनुले पनि स्थिति कस्तो बन्दैछ भन्ने कुराको संकेत गर्छ। यही नियति नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र झलनाथ खनालले पनि भोगे। सुन्ने मान्छे नभएपछि अध्यक्ष नेपाल र वरिष्ठ नेता दाङ तुलसीपुरको एक कार्यक्रममा भाषणै नगरी निराश बनेर फर्किए। उसो त राजनीतिक वा अन्य कार्यक्रममा मात्रै यस्तो हुने भने होइन। जनताको प्रतिनिधि बनेर संसद छिरेका सांसदहरू पनि बङ्क गर्ने र बदाम सुन्तला खाने गरेको विषय छिपेको छैन। संसदमा सांसद हाजिर गरेर कुलेलाम ठोक्ने प्रवृत्ति अझै सुध्रिने संकेत देखिएको छैन। बुधबार हिउँदे अधिवेशनको दोस्रो दिन पनि उही दृश्य दोहोरियो। संसद हल आधाभन्दा बढी खाली थियो। यस्ता विषयले पनि आम नागरिकमा भरोसा र राजनीतिप्रतिको विश्वास मरिरहेको छ। तर उनीहरूले योगदान गरेको विषयलाई भुल्न खोजियो भन्दै रोई कराई गर्दै आक्रोश पोख्छन्।
आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन्? एउटा प्रहार गर्ने एउटा कोण छ, त्यो कोण नयाँ होइन।
हामीले नचिनेका पात्रहरू होइन, हामीले नहराएका पात्रहरू पनि होइन। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको। तिनलाई यो व्यवस्था मन पर्दैन भन्ने हामीलाई राम्रोसँग थाहा छ। तिनी हिजोको अँध्यारोको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो, आज पनि छ, त्यसलाई हामीले चिन्नुपर्छ।
राजनीतिप्रति नागरिकको मात्रै होइन, नेता कार्यकर्ताहरूको यो तहको वितृष्णाको खास कारण बोले अनुसार केही गर्न नसक्ने र सुधारिन नचाहने शीर्ष नेताहरूकै रवैया हो। ठूला दलका नेताहरूले अरूले दिएको सुझावलाई आत्मसात नै गर्दैनन् भन्दै रासोपा सांसद डीपी अर्यालले बुधबार संसदमै गुनासो गरे।
यो विधेयकका बारेमा छलफल गर्न गठित उपसमितिमा हामीले थुप्रै छलफलहरू गऱ्यौँ, तर प्रतिवेदन आउँदा मैले सो विधेयकमा राखेका कुनै पनि संशोधन समावेश भएको पाइनँ। समितिमा सो विधेयकमाथि छलफल हुँदा मेरो संशोधनबारे प्रश्न पार्ने प्रयास गरेको थिएँ, के कारणले अस्वीकृत भयो थाहा छैन।
राजनीतिक प्रतिष्ठा, इमान्दारिता, त्याग, समर्पण र यस्ता थुप्रै विषयको भुमरीमा परेका नेताहरूले मुलुकका लागि खेलेको भूमिका कम आँक्न त मिल्दैन, तर बेपरवाह र जनता अनुसार चल्न नसक्दा समस्या भने थप बढ्दै गइरहेको छ। नेताहरू मञ्चमा भाषण सुनाउने दर्शक श्रोता नपाउने मात्रै होइन, क्रमशः व्यक्तित्वमाथि नै सङ्कट आई नलाग्ला भन्न सकिन्न। के उनीहरू यी सबै खाले चुनौतीलाई शिरमा राखेर नयाँ सङ्कल्प गर्न उद्यत होलान्? यही विषयले भविष्य निर्धारण गर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। पाकिस्तानमा सम्पन्न चुनावका प्रारम्भिक मत परिणामले अब के होला भन्ने कौतूहलता सृजना गरिरहेको छ। कुनै समय ठूलो कैद सजाय पाएका नवाज शरीफ आफू अनुकूलको सजाय उन्मुक्तिपछि प्रधानमन्त्रीको दौडका लागि पाकिस्तानमा छन् भने पाकिस्तानमा चर्चित ठानिएका इमरान खान जेलमा छन्। इमरान र उनको पार्टीलाई चुनावी प्रतिबन्ध नै लागेको अवस्थामा सम्पन्न चुनावमा इमरानको पार्टीको जबरजस्त अग्रताले पाकिस्तानको लोकतन्त्र र शक्तिशाली सेनाले के गर्ला अन्यलता छाएको छ। एक रिपोर्ट।
पाकिस्तानमा चलिरहेको चुनाव र आगामी नेतृत्वबारे चलिरहेको बहसलाई लोकतन्त्र र सैन्यतन्त्रको कसीबाट हेर्ने गरिएको छ। सेनासँग जसले सम्बन्ध राम्रो बनाउन सक्यो ऊ सेनाप्रति लचक बन्यो, त्यसैले नै सत्ता नेतृत्व गर्ने स्थितिमा रहेको पाकिस्तानको अदालत पनि यस्तै कारणबाट प्रभावित बन्ने गरेको छ। चुनावमा मतदातालाई मत खसाल्न रोक्न नसकिने कारण नै पनि अहिलेको चुनावले रौनकता र रोचकता थपिदिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नवाज शरीफको सत्ता यात्रा कस्तो होला, आम विश्व जगतमै चासोका साथ हेरिरहेको विषय बन्न पुगेको छ। बिहिबार हिंसाका बीच सम्पन्न निर्वाचनको प्रारम्भिक नतिजामै कडा टक्कर देखिएको छ। चुनावमा इमरान खान, नवाज शरीफ र बिलावल भुट्टोको पार्टी बीच कडा प्रतिस्पर्धा भइरहेको छ। पूर्व प्रधानमन्त्री इमरान खान जेलमा रहेका कारण चुनावी दौडमा छैनन्। यसकारण पनि नवाज शरीफको पुनरागमन सहज हुने ठानिएको छ। तर प्रतिबन्धका कारण इमरानको पार्टीका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएर अग्रता लिइरहेका छन्। यता नवाज शरीफलाई हार स्वीकार गर्न पीटीआईले आग्रह समेत गरिसकेको छ। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो नतिजा अनुसार इमरान खानको पार्टी तेहरिक ए इन्साफ पीटीआई, बिलावल भुट्टोको पाकिस्तान पिपल्स पार्टी पीपीपी र नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाज पीएमएलएन बीच कडा प्रतिस्पर्धा भइरहेको छ। शुक्रबार मध्याह्न पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको मतपरिणाम अनुसार इमरान खान र भुट्टोका पार्टीका उम्मेद्वारहरूले समान 22-22 सिट जितेका छन्। नवाज शरीफको पार्टीले 18 सिट जितेको छ। पीटीआईका केन्द्रीय सचिव रहुफ हुसनले आफ्ना उम्मेद्वारले 125 सिटमा अग्रता कायम गरिरहेको जिकिर गरेका छन्। 265 संघीय सदनका निर्वाचन क्षेत्रमा मतगणना चलिरहेको छ। यस्तै 553 प्रान्तीय सदनका मत समेत गणना भइरहेका छन्। बिहिबार सम्पन्न निर्वाचनमा मतदाताहरू निर्वाचन प्रक्रिया धाँधली रहित हुनेमा आशंका गर्दै मतदानमा सरिक भएका थिए। धेरैको अनुमान इमरान खानको पार्टी हार्ने र नवाज शरीफको पार्टीले जित्छ भन्ने थियो, किनभने इमरान खान जेलमा भएको र उनको पार्टी पीटीआईलाई चुनाव लड्न प्रतिबन्ध लगाइएकाले नवाज शरीफ नेतृत्वको पार्टीले धेरै स्थानमा चुनाव जित्ने प्रक्षेपणहरू सार्वजनिक भएका थिए। इमरान खानको पार्टी पीटीआईका कतिपय उम्मेद्वारहरू जेलमा रहेका छन्। उनीहरू बन्दी अवस्थामै चुनाव लडेका छन् र यसपटक चुनाव जितेमा नवाज शरीफ चौथो पटक प्रधानमन्त्री बन्ने पक्का छ। नवाज शरीफ कहिले कहिले बने प्रधानमन्त्री?
सन् 1990 नोभेम्बरमा शरीफ पाकिस्तानको 12औं प्रधानमन्त्री भए। राजनीतिमा खेल्ने गरेको पाक सेनासँग प्रधानमन्त्री भएदेखि नै उनको मतभेद सुरु भयो। सेनासँग बढ्दै गएको तनावका कारण उनको अप्रिल 1993मा उनले प्रधानमन्त्रीबाट राजीनामा दिए पनि सर्वोच्च अदालतले उनको सरकारलाई जुलाई 1993सम्म बहाल गरेको थियो। सन् 1997मा भएको आम चुनावबाट शरीफको पार्टी फेरि सत्तामा आयो र उनी दोस्रो पल्ट प्रधानमन्त्री बने। उनको दोस्रो कार्यकालमा नै भारत पाकिस्तान बीच कारगिल युद्ध सुरु भएको थियो। तर कारगिल युद्ध हुनुमा शरीफको कुनै भूमिका नभएको, बरु तत्कालीन सेना प्रमुख परवेज मुशर्रफ जिम्मेवार रहेको अनुमान राजनीतिक विश्लेषकहरू गर्छन्। शरीफले जुलाई 1999मा देशका नाममा गरेको सम्बोधनमा युद्धको सम्भावना अन्त्य गर्न भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग भेटवार्ता गर्न इच्छुक रहेको उल्लेख गरेका थिए। शरीफ प्रधानमन्त्री रहेका बेला सेनासँग उनको बारम्बार टकराव भयो। यसैबीच तत्कालीन सेनाध्यक्ष जनरल परवेज मुशर्रफले 12 अक्टोबर 1999मा सैनिक कु गरी शरीफलाई सत्ताच्युत गरे। आफ्नो दोस्रो कार्यकालमा सन् 1999मा सैन्य कुका कारण सत्ताबाट बाहिरिएका उनी सन् 2013को निर्वाचन मार्फत फेरि तेस्रो पटक प्रधानमन्त्री बनेका थिए। बिहिबार मतदान सकिए लगत्तै सुरु भएको मतगणनाको प्रारम्भिक रुझानमै इमरान खानका उम्मेद्वारहरूले अग्रता कायम गरेका थिए। अहिले सार्वजनिक भइरहेका प्रारम्भिक नतिजाले मतदाता स्वयंलाई आश्चर्यमा पारेको छ। नवाज शरीफको पार्टी पछि परेपछि नतिजा सार्वजनिक हुन ढिलाइ भइरहेको भिडियो रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। तर यो सत्य हो वा होइन पुष्टि भइसकेको छैन। यद्यपि निर्वाचन आयोगले छिटो मत परिणाम सार्वजनिक गर्न मतदान अधिकृतहरूलाई निर्देशन दिएको छ। मतगणनामा हुन सक्ने सम्भावित धाँधलीलाई रोक्नुपर्ने र छिटो नतिजा सार्वजनिक हुनुपर्ने माग गर्दै कार्यकर्ताहरूले सडकमा उत्रिएर प्रदर्शन जारी राखेका छन्। प्रारम्भिक मतपरिणामबाट पीटीआई उत्साहित बनेको छ। उसले नवाज शरीफलाई हार स्वीकार गर्न पनि भनिसकेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा निर्माण सुरु गर्ने भनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको काम 10 वर्षमा पनि अघि बढ्न सकेको छैन। राष्ट्रिय गौरवको बुढी गण्डकी आयोजनामा यो 10 वर्षको समयमा झण्डै 43 अर्ब रुपैयाँ खर्च भइसक्यो। आयोजना निर्माणका लागि भन्दै सरकारले पेट्रोलियम पदार्थ मार्फत वर्षेनी अरबौं रुपैयाँ कर असुली गरिरहेको छ। तर पनि आयोजना निर्माणको काम अघि बढ्न भने सकिरहेको छैन। अब हेरौँ यही विषयमा तयार पारिएको यो विशेष सामग्री।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजनामा व्यापक भ्रष्टाचार भएको आरोप लगाउँदै आएका छन्। उनले पहिलो पटक 2074 जेठ 25 गते एक पत्रकार सम्मेलनका क्रममा बुढीगण्डकीमा भ्रष्टाचार भएको विषय बाहिर ल्याएका थिए। बुढीगण्डकी निर्माणको जिम्मा China Gezhouba water and power कम्पनीलाई दिने बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वय केपी ओली र शेरबहादुर देउवाले अर्बौं कमिसन खाएको आरोप समेत लगाइएको थियो। सुरुमा उनको यो आरोप लगाएको भिडियो क्लिप हेरौँ।
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
भट्टराईको यो अभिव्यक्तिलाई लिएर आजसम्म पनि राजनीतिक वृत्तमा बुढीगण्डकीको विषयलाई लिएर आरोप प्रत्यारोप चलि नै रहेको छ। राष्ट्रिय गौरवको यो आयोजनामा विगत 10 वर्ष यता झन्डै 43 अर्ब खर्च भइसक्यो, तर भौतिक प्रगति शून्य प्राय छ। अहिलेसम्म भएको भौतिक प्रगति भनेको मुआब्जा वितरण मात्रै हो। यो आयोजना निर्माणको कामले गति लिन नसक्नुको प्रमुख कारण वर्षौंदेखि चल्दै आएको राजनीतिक खिचातानी नै हो भन्नेमा आशंका छैन। बुढीगण्डकीमा राजनीतिक खिचातानीको अवस्था यस्तो छ। 2074 जेठ 9 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा China Gezhouba water and power कम्पनीलाई दिने निर्णय गर्यो। त्यसै वर्ष जेठ 21 गते गेजुवा कम्पनी र नेपाल सरकारबीच बुढीगण्डकी निर्माण सम्झौता भएको थियो। 2074 कार्तिक 27 गते शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले बुढीगण्डकी आयोजना निर्माणको जिम्मा गेजुवालाई दिने निर्णय खारेज गर्यो। सोही वर्ष मङ्सिर 8 गते बसेको मन्त्री परिषद बैठकले नेपालकै लगानीमा आयोजनाको काम सम्पन्न गर्ने निर्णय पनि गर्यो। 2075को असोजमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले पुनः आयोजना निर्माणको जिम्मा गेजुवालाई नै दिने निर्णय गर्यो।
2078 चैत्रमा देउबा नेतृत्वको तत्कालीन सरकारले फेरि बुढीगण्डकी निर्माणको जिम्मा गेजुवालाई नदिने र स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयपछि आयोजना कम्पनी मोडलमा बन्ने निश्चित भएको थियो। त्यसैका आधारमा सरकारले 2079 भदौमा यसलाई बुढीगण्डकी जलविद्युत पब्लिक कम्पनी लिमिटेडको नामबाट कम्पनी दर्ता गरेको थियो। यसरी पटक पटक 1200 मेगावाटको यो आयोजना निर्माण गर्न चिनिया कम्पनीलाई दिने र खोज्ने क्रम चल्दा निर्माणको काम पनि प्रभावित हुँदै आएको छ। 2016को प्रतिवेदन अनुसार आयोजनाको लागत 2 खर्ब 60 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको थियो। तर आयोजनाको काम समयमै सुरु नहुँदा र राजनीतिक खिचातानीको भुमरीमा फस्दै जाँदा लागत बढेर 3 खर्ब माथि पुग्ने अनुमान गरिएको छ। वर्षौंदेखि अड्किएर बसेको आयोजनाको काम कहिले अगाडि बढ्छ यसको अझै पनि कुनै टुङ्गो छैन। यद्यपि प्रधानमन्त्री भने आयोजनाको काम समयमै सम्पन्न हुने विश्वास दिलाउन छाडेका छैनन्।
यो बुढी गण्डकी परियोजना पनि अगाडि बढाउनु नै उचित छ भन्ने निष्कर्षमा पुगेपछि हामी अहिले यसलाई छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउने उद्देश्यका साथ आएका छौँ। यो कुरा पनि म प्रष्टसँग यहाँ राख्न चाहन्छु।
यसबीचमा सरकारले बुढीगण्डकी निर्माणका लागि विगत 8 वर्षदेखि जनताबाट कर पनि उठाउँदै आएको छ। नेपाल आयल निगमको तथ्याङ्क अनुसार सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार करबाट पछिल्लो 8 वर्षमा 1 खर्ब 25 अर्ब 35 करोड भन्दा बढी रुपैयाँ सङ्कलन भएको देखिन्छ। पेट्रोलियम पदार्थमा लगाइएको पूर्वाधार करबाट कुन आर्थिक वर्षमा कति रकम सङ्कलन? आर्थिक वर्ष 2072-73मा 1 अर्ब 16 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2073-74मा 9 अर्ब 43 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2074-75मा 11 अर्ब 36 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2075-76मा 12 अर्ब 41 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2076-77मा 13 अर्ब 98 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2077-78मा 22 अर्ब 86 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2078-79मा 24 अर्ब 95 करोड रुपैयाँ सङ्कलन। आर्थिक वर्ष 2080-81को माघ पहिलो सातासम्म 10 अर्ब रुपैयाँ कर सङ्कलन भएको छ। सरकारले 2072-73 सालको बजेट मार्फत 1200 मेगावाटको बुढीगण्डकी आयोजनाको पूर्वाधार निर्माणका लागि भन्सार बिन्दुमै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ कर लगाउने व्यवस्था गरेको थियो। आर्थिक वर्ष 2077-78को बजेट भाषणपछि भने डिजेल, पेट्रोल र हवाई इन्धनमा लाग्दै आएको 5 रुपैयाँ कर बढाएर 10 रुपैयाँ पुर्याइएको थियो। इन्धनबाट सङ्कलन गरिएको करमध्ये हालसम्म झन्डै 43 अर्ब खर्च भइसकेको छ। गएको पुस 27 गते बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आर्थिक वर्ष 2079-80को अन्त्यसम्म मुआब्जा वितरण, अध्ययन र अन्य खर्च गरी 42 अर्ब 57 करोड रुपैयाँ खर्च भइसकेको विवरण पेश गरेका थिए। नेपाल आयल निगमको तथ्याङ्क अनुसार नेपालमा दैनिक 70 लाख लिटर पेट्रोलियम पदार्थको खपत हुने गरेको छ। प्रति लिटर 10 रुपैयाँका दरले दैनिक 7 देखि 8 करोड रुपैयाँ सङ्कलन हुने गर्दछ। यसरी जनताबाट वार्षिक अर्बौं रुपैयाँ सङ्कलन गर्ने गरिए पनि बुढीगण्डकी निर्माणको काममा किन ढिलासुस्ती? जनताले प्रश्न गर्न थालेको पनि धेरै भइसक्यो। अब यसको जवाफ जनताले खोज्ने नै छन्। प्रधानमन्त्रीज्यू, जनतालाई आश्वासन मात्रै दिने कि विश्वासको वातावरण सिर्जना गरेर नतिजा पनि दिलाउने, यो तपाईँकै हातमा छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। न्याय सम्पादनमा सन्तुलन र निष्पक्षता कायम हुन नसक्दा न्यायालयमाथिको विश्वासमा सङ्कटको डर, शक्ति सन्तुलन नै खलबलिने आशंका, फैसलामै राजनैतिक रुझान खोजिँदा प्रश्नै प्रश्न। विभिन्न आन्दोलन र क्रान्तिमा होमिएका नेताहरू नै जनसमर्थनको गहिरो सङ्कटमा, संसददेखि अर्काको कुरा सुन्न नसक्ने नेता प्रवृत्ति हाबी, भाषण सुन्ने कोही नभए पनि माइकमै मुख।
लामो बोल्नुपर्ने, पुरा सुनाउनु पर्यो, पुरा कुरा सुनाउनु चाहिँ नि पनि कहिलेकाहीँ भित्ताले पनि भित्तालाई पनि सुनाउनु पर्ने।
43 अर्ब खर्चिएको बुढी गण्डकी 10 वर्षदेखि राजनीतिको चक्रव्यूहमा, निर्माण जिम्मा दिनेमै सरकारी खिचातानी, जनताबाट 1 खर्ब 26 अर्ब सङ्कलन गरिए पनि निर्माणको टुङ्गो अझै लागेन।
9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो।
त्रिवीको उपकुलपतिका लागि 14 जनाको नाम सर्टलिस्टमा। बौद्धिक चोरीदेखि पार्टी निकट मानिनेहरू छनौटमा पर्दा हेभी वेट भनिएकाहरू परेनन्।
बाल अखिल, बाल नेविसंघ, अब यो बुद्धि भएको राजनीतिक नेतृत्व।
प्रक्रिया कर्मकाण्डी मात्रै हुने आशंका। र सेनाले लोकतन्त्रलाई चिरहरण गर्दै आएको पाकिस्तानको चुनावमा प्रारम्भिक नतिजा आउने क्रम जारी। इमरान समर्थित स्वतन्त्र उम्मेद्वारहरूको पकड बलियो बन्दै नवाजको सत्तारोहणमा धक्का लाग्ने विश्लेषण। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, टेरामक्स घोटाला प्रकरणमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले अख्तियार पुगेर बयान दिएका छन्। भ्रष्टाचार आशंकामा अख्तियारमा बयान पनि दिने, बाहिर सदाचारका भाषण पनि गर्न मन्त्री बस्नेतलाई अब सुहाउला? सुहाउँछ भन्नेले तालीमा, सुहाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।